दोहोरीमा दुई चार बात जिस्केको, दुई चार बात जिस्केको, 60 वर्षे तरुण
हे गाईको बाछो भिरमा चर्छ, भिरमा चर्छ, 60 वर्ष भएर के गर्छ?
हे आज मेरो साइतै कहाँ गयो, साइतै कहाँ गयो, आलु जस्तो मान्छे।
हे यस्तै यस्तै माया भएर झुक्याउँछ, भएर झुक्याउँछ, आलु नै खाऊ पिँडालु।
नमस्कार, म पवित्रा रम्तेल। सम्पूर्ण कलाहरूको एउटै सङ्ग्रहालय साथसाथै नमुना कला सङ्ग्रहालय निर्माण अभियानसँगै हामी यहाँहरूमाझ निरन्तर रूपमा जोडिरहेका छौँ। हाम्रा विभिन्न प्रतिभाहरू यहाँहरूमाझ प्रस्तुत पनि गरिरहेका छौँ र यति बेला तपाईँहरू कलाघर सिन्धुली युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ र त्यस्तै गरी रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज, सुनकोशी एफएम 90 मेगाहर्ज मार्फत प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ र सँगसँगै सिद्ध बाबा एचडी टेलिभिजन मार्फत पनि हामीलाई हेरिरहनु भएको छ। जतिले हेर्दै हुनुहुन्छ, जतिले सुन्दै हुनुहुन्छ, रेडियो अन्तिमसम्म सुन्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छौँ। र आज पनि हामी कलाघरभित्रको रोदीघरको बसाइ एकदमै मिठो दोहोरी भाकामा घम्सा घम्सी दोहोरीको बसाइ लिएर आइसकेका छौँ। र आज भने हामी कलाघरभित्रको आँगनीमा नभएर यति बेला हामी सिम्पानेको गौतम टोलको यो आँगनीमा उपस्थित भएका छौँ। यहाँले देखि पनि रहनु भएको छ, सिम्पानेमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना उपस्थित भइसक्नु भएको छ। यो आँगनीमा एकदमै रमाइलो ठाउँ रहेको छ सिम्पाने। यहाँहरूले योभन्दा अगाडि सिम्पाने भजने टोलीको भजन पनि हेर्दै आइरहनु भएको थियो। हामी हरेक कला संस्कृतिहरूलाई संरक्षण र प्रवर्धन गर्नका लागि यति बेला लागि परिरहेका छौँ र कहिले भजन, कहिले दोहोरी र अन्य विभिन्न कला गतिविधिहरू यहाँहरू माझमा लिएर आउने गर्दछौँ। र आज पनि दोहोरी लिएर उपस्थित भइसकेका छौँ। आज भने घम्सा घम्सी दोहोरी गाउनका लागि हाम्रै सिम्पानेका यता मैले काकी भन्न चाहे काकी हुनुहुन्छ, त्यस्तै गरी हाम्रा कलाघरका एकदम हिरो जल्दो बल्दो गीतमा एकदमै खब्बिस भनौँ एकदम मक्ख हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। आज भने हामी झिमझिम सानो नझिम्काउ परेली भन्ने भाकामा दोहोरी गाउन लागिरहेका छौँ र यसै गीतका सम्पूर्ण वास्तविक सर्जकहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै भाकामा घम्सा घम्सी दोहोरी गाउनका लागि यता पुरुष मित्रतर्फ हाम्रा, मैले अघि पनि भनिसकेँ, हाम्रा कलाघरका हिरो हुनुहुन्छ दोहोरीको, एकदम अरू पनि भन्छ कि भनेर सुन्दै हुनुहुन्छ, गम्भीर विक काका हुनुहुन्छ। र त्यस्तै गरी यता महिला मित्रतर्फ गाउनका लागि सिम्पानेको हिरोनी जल्दो बल्दो होइन काकी, एकदमै चिटिक्क परेर आज चाहिँ दोहोरी गाउँछु भनेर कलाघरलाई एकदम माया गर्नुहुन्छ, गीत सङ्गीतलाई एकदमै धेरै माया गर्नुहुन्छ, अस्मिता गौतम काकी हुनुहुन्छ। र त्यसै गरी क्रमशः उहाँलाई महिला मित्रतर्फ भाका छोप्नका लागि सँगै यता सिम्पानीकै हाम्रा अर्का काकी हुनुहुन्छ, अम्बिका कार्की हुनुहुन्छ। त्यस्तै गरी कलाघर सिन्धुलीका कलाकारहरू हुनुहुन्छ, निरुता लामा हुनुहुन्छ, पूजा गौतम हुनुहुन्छ र साथै अन्य काकीहरू सबैजना उपस्थित हुनुहुन्छ। र यता पुरुष मित्रलाई भाका छोपेर साथ दिनका लागि हाम्रा सिम्पानेका अर्का हिरो हुनुहुन्छ, पोस्टराज गौतम हुनुहुन्छ। उहाँ त्यस्तै गरी छेउमा अब मैले पोल खुलाउनु पर्यो जस्तो लागिरहेछ हाम्रो यता आज गीत गाउँदै गर्नुहुने यता अस्मिता गौतम उहाँको श्रीमान हुनुहुन्छ। उहाँ चाहिँ उहाँको भजन पनि हामीले सुनिरहेका छौँ।
हेमप्रसाद गौतम हुनुहुन्छ। र त्यस्तै गरी आजको यो रमाइलो दोहोरीमा वाद्यवादनमा साथ दिनको लागि सदाजय कलाघरका परिवार हुनुहुन्छ सबैजना। यता बाँसुरी बजाउनको लागि शिशिर सिद्ध हुनुहुन्छ, त्यस्तै गरी मादल बजाउन जीवन थापा मगर भाइ हुनुहुन्छ र त्यस्तै गरी हाम्रो पदम बर्बशाखा भाइ नाच्नको लागि सायद एकदमै तयार हुनुहुन्छ। त्यस्तै गरी हाम्रो कलाघरकै कलाकार सञ्चिता थापा मगर, रिता थिङ सबैजना यहाँहरूको लागि मनोरञ्जन दिनको लागि उपस्थित हुनुहुन्छ। र अर्को कुरा के पनि भन्न चाहे भने हामीसँग यति बेला हाम्रो कार्यक्रम हेर्नलाई सिम्पानेका सबैजना आउनुभएको छ, धेरै हुनुहुन्छ, पर्दा पछाडि हुनुहुन्छ, सबैजनालाई हामीले क्यामेराको फ्रेमभित्र अटाउन सकिरहेका छैनौँ, त्यसका लागि पनि एकदमै क्षमा प्रार्थी छौँ। सकेसम्म हामी सबैजनालाई देखाउनेछौँ, सबैजनाको अनुहारलाई यहाँहरूसम्म देखाउने प्रयास पनि गरिरहेका छौँ भन्दै यति बेला हामीलाई भिडियो खिचेर छायाङ्कनमा साथ दिइरहनु भएको छ नेपाली बाबु सुमनले भन्दै ढिला नगरिकन अब आजको विशेष कलाघरका जल्दा बल्दा हिरो, त्यस्तै गरी सिम्पानेका हिरोनी हाम्रा काकी, एक दुईवटा फिल्म मैले एक दुईवटा फिल्म चाहिँ खेलिसकेको छु भन्नुहुन्थ्यो, पहिला खेल्न पाए भए भनेर मनमा सोचिरहनु भएको छ। अब ढिला नगरिकन हामी दोहोरीतिर जान्छौँ है त हजुर।
हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिउँ दिउँ भो।
ए गीत गाउन झरेछौ सुसेली, झरेछौ सुसेली, कला घरको के ल्याइछौ कोसेली।
माया जाल बुन्छु म झिमझिम सानो नजिङ्गाउ परेली भुतुकै हुन्छु म, झरेछौ सुसेली, झरेछौ सुसेली, काला घरको केलाइ छौ कोसेली, माया जाल बुन्छु म झिमझिम सानो नजिङ्गाउ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नजिङ्गाउ परेली भुतुकै हुन्छु म।
हे आकाशैमा त्यो कालो बादलु, त्यो कालो बादलु, कला घरको बज्दैछ मादल।
ए धेरै प्रोत्साहन दिएछौ गीतलाई त, दिएछौ गीतलाई त, व्यक्तिगतै चाहिन्छ
गाउन भेट भइयो तरुनी, भेटियो तरुनी, कला घरमा छन् होला अरुनी।
हे अनुहार हेर्दा छौ जस्तो हुने, छौ जस्तो हुने, रहेछ त्यो मन साह्रै नि
हे खरबारीमा खरी छैन खरु छ, खरी छैन खरु छ, तिम्रो माया मै हो कि अरू छ।
हे तिमी रहेछौ साह्रै नि नहुने, साह्रै नि नहुने, खोज्छु बरु अन्तैमा मन छुने।
हे मसँग त गीत गायौ किन, गीत गायौ किन, मान्छे खोज्दै भौटारी नहिन।
हे आज मेरो साइतै कहाँ गयो, साइतै कहाँ गयो, आलु जस्तो मान्छे।
यसै माया भएर झुक्याउँछ, भएर झुक्याउँछ, आलु नै खाऊ पिँडालु।
हे यति धेरै इष्ट र मित्र, इष्ट र मित्र, तिम्रो पाप छ क्यारे मनभित्र।
हे माया लाको तिमीले र हामीले, तिमीले र हामीले गीतै सुन्न आइरहेछन् यी गाउँले।
दर्शकहरू, हे दर्शकहरू सब भन्नु होला, सब भन्नु होला, यही हो अनुहार कसरी मन छ।
हे बजारैमा किनेको सुपारी, किनेको सुपारी, तिमीलाई माया राखिदिउँला थुपारी।
म त तिम्रै नै भरमा, तिम्रै नै भरमा, दुईटी बुढी बनाउने घर।
हे दुईटी अझै बनाउने रहरमा छौ, बनाउने रहरमा छौ, सामल खाजा नभएको भरमा छ।
हे तिमीलाई पनि जोबानै साँच्या छु, जोबानै साँच्या छु, अहिलेसम्म खाएरै बाँच्या छु। माया साँच्या छु, जोबान साँच्या छु, अहिलेसम्म खाएरै बाँच्या छु। माया झिमझिम सानो परेली फुतुकै हुन्छु। झिमझिम सानो
हे दर्शकहरूले भनिदिनुहोस् हो भनी, भनिदिनुहोस् हो भनी, मेरै लागि साँचेको जोबानी।
माया
ए दोहोरीमा दुई चार बात जिस्केको, दुई चार बात जिस्केको, 60 वर्षे तरुण।
गाईको बाछो भिरमा चर्छ, भिरमा चर्छ, 60 वर्ष भएर के गर्छ?
ए सुन म त नेपाली छोरी, नेपाली छोरी, तिमी मर्लाउ यता त्यता नहेरी।
हे कालो मसी कागजमा केर्दैन, कागजमा केर्दैन, मरेपछि कसैले।
ए मायाको जाल के गरी तराउला, के गरी तराउला, राम्ररी जाऊ त्यही माथि मर।
हे तिम्रो मन त खोइ कस्तो कस्तो छ, खोइ कस्तो कस्तो छ, अहिले मर्ने बिख दिए जस्तो।
ए कलाघरमै बस है सुसेली, बस है सुसेली, पाउने छैन यो हातको कोसेली।
माया जाल बुन्छु म।
परी त सालाको पातैले, सालाइको पातैले दिए खान्थे त्यही दाहिने हात।
ए सबै सुन्नुहोस् उहाँले के भन्छ, उहाँले के भन्छ, 60 वर्षे तरुण मन चोर्छ।
हे नानी तिम्रो मन पेट पाए, मन पेट पाए, सत्य होला मै माया नलाए।
हे फेरि आउँदा मुखको दाँत फेरि आऊ, मुखको दाँत फेरि आऊ, छैन औगात उठेर हिँडी।
हे के गाह्रो र यी मेरा दाँतैले, यी मेरा दाँतैले, ल्याउन खाउँ है तिम्रै त हातैले।
हे के दिउँ खान यी मेरा हातैले, यी मेरा हातैले, तिम्रो औगात चिनायो दाँतैले।
सुपारी रोज्यौ नि, सुपारी रोज्यौ नि, दाँत फुक्लेकै अघि चाहिँ खोजे।
ए मुलाकाटी कोरेसो कोरेको, कोरेसो कोरेको, कतिसम्म रहेछौ मन चोरेको।
हे गाईको बाछो भिरकुना चरेको, भिरकुना चरेको, चोर्या होइन ख्याल ठट्टा गरे।
हे बुढी धपायो बसेछौ के गरी, बसेछौ के गरी, मर्छौ अब यतिकै ख्याल गरी।
हे मैलो लुगा साबुनले धोइदिने, साबुनले धोइदिने, म मरे त तिमी छेउ रोइदिने।
ए गीत गाउन आरैछौ भाडामा, आरैछौ भाडामा, मर भनी हेरिदिउँला डाँडा।
कसैले खाँदैनन्, कसैले खाँदैनन्, हामीलाई त डाँडामा।
ए गीत गाउने थलो त यही हो नि, थलो त यही हो नि, कोसी लाने बाटो त त्यही हो नि।
हे कोसेली त बोकेर सोलीमा, बोकेर सोलीमा, हेरिछेउ होला त्यही सेतो डोलीमा। हे गाईको बाछा भिरकुना चर्दैन, भिरकुना चर्दैन, एक्लै फुल त चढाउनै पर्दैन।
ए बसिरहेछौ बुढीसँग छुटेर, बुढीसँग छुटेर, जोडी तिमीले लगार्यौ कुटेर।
माया जाल बुन्छु म झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म। बस्या छौ छुटेर, बस्या छौ छुटेर, जोडी तिमीले लगार्यौ कुटेर, माया जाल बुन्छु म। झिमझिम सानो नजिम्काउ परेली भुतुकै
चरीलाई गुलेली ताकेको, गुलेली ताकेको, कुट्या होइन ऊ आफै भागेको। माया जाल बुन्छु म झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। गुलेली ताकेको, गुलेली ताकेको, कुट्या होइन ऊ आफै भागेको। माया जाल बुन्छु म झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
ए तिम्रो मन बराल्यो अर्कीले, बराल्यो अर्कीले, तिमलाई चित्त के बुझ्थ्यो घरकीले।
माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। बराल्यो अर्कीले, बराल्यो अर्कीले, तिमीलाई चित्त के बुझ्यो घरकीले, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे सानो माया सबैसँग लाइन्छ, सबैसँग लाइन्छ, तर मलाई नक्कली चाहिन्छ।
ए तिम्रा मनमा पस्दैनन् अरू नि, पस्दैनन् अरू नि, रत्न पार्कमा छन् तिमलाई त।
हे कस्ता कुरा गर्दछौ अहिले त, गर्दछौ अहिले त, रत्न पारक देखेको छैन मैले त।
हजुर, अहिले भर्खरै यहाँहरूमाझ रमाइलो दोहोरी प्रस्तुत गरेका थियौँ। हामी त एकदमै रमायौँ, यति हाँस्यौँ। यहाँहरूलाई कस्तो लाग्यो दोहोरी? भिडियो अन्तिमसम्म हेर्नुभयो होला, रेडियो अन्तिमसम्म सुन्नुभयो होला। अब पनि ढिला नगरिकन हामी आजको गायक गायिकातर्फ सोध्न केही भलाकुसारी गर्न लागिरहेका छौँ। पहिला हामी यता काकी भन्दा चित्त नदुखाउनु होला, जल्दो बल्दो अहिलेको एकदमै आजको खतरनाक गायिका हुनुहुन्छ, उहाँतर्फ अस्मिता गौतम।
उहाँतर्फ जान चाहन्छौँ। कलाघरको यो जुन समूह छ सँगै बसेर गीत गाउन पाउँदा यहाँलाई कस्तो महसुस भयो? नडराई भन्नुहोस्, त्यहाँ काका बसिरहनु भएको।
होइन, खुसी लागिरहेछ। मैले कलाहरूमा गएर गीत गाउने धेरै रहर गरेको, यो उकालो बाटो भएको हुनाले अलि स्वास्थ्यको समस्याले म जान सकेको थिइनँ। आज तपाईँहरू यहाँ आइदिनु भयो, यस्तो झकास दोहोरी पनि भयो, अरू अरू प्रोग्रामबाट पनि धेरै रमाइलो भयो, खुसी लागिरहेछ।
हजुर,
अब जाँदा जाँदै एउटा अब उहाँ मेरो आदरणीय दाई जस्तो मान्छेलाई गीतमा जे भयो जे भन्यो त्यसको लागि नराम्रो नमानिदिनु होला, नराम्रो नसोचिदिनु होला।
मान्ने कुरै मान्छ।
मैले उहाँलाई मान्नै पर्ने मान्छे, जे छ गीतमै सीमित होस्, मैले भन्नु यति हो।
जे छ मनमा छ होस्। अनि अब पहिला पहिला, अब अहिले फेरि बुढी भन्न खोजे होइन, तपाईँ त्यसै नै जवानी हुनुहुन्छ। पहिले पहिले अझ हामी जस्तो उमेरमा कतिको दोहोरी गाउनुहुन्थ्यो? यसो यतातिर आउनु त भएन नि दोहोरीमा, अब गाउँदै मेलापातमा लपरे मान्छेहरू।
त्यस्तो चाहिँ खासै होइन, पहिला पहिला बाल्य अवस्था हुँदाखेरि यसो दाउरा घाँस काट्दा अलिअलि गाइन्थ्यो, अनि अहिले चाहिँ अब यस्तै यो प्रोग्रामहरू हेर्दै गयो।
ए अहिले चाहिँ अलिक खत्रै गाइदिउँ भनेर।
खासै त्यस्तो खतरा त होइन होला, भए पनि दुई चार शब्द गयो।
ए गयो, हुन्छ। भोलिको दिनहरूमा नि हामीलाई अझै साथ दिनुहुन्छ भन्ने लागेको छ। काका
के
काका एउटा फुल आउने हो भने त विरक्त होइन।
बिरेको त पर्नु पर्यो।
तर के हो भने अर्को कुरो चाहिँ यो काकाको हाम्रो काकाको भाग्य नै यस्तै, कस्तो भन्दा अब कहिले मलाई ताक्नुहुन्छ, कहिले यो धेरै थरी छान्दै हिँडेपछि यस्तै हुन्छ काका। अब तपाईँलाई कस्तो लाग्यो आजको दोहोरी?
नमस्ते नमस्कार। मलाई चाहिँ सबै इष्टमित्रलाई, यहाँ हेरेर बस्नुभएका सब दर्शकवृन्दहरूलाई मलाई चाहिँ अब किन भन्नु होला भनेदेखि कलाघरानी यसो अलिअलि गाइएको थियो होइन।
नमस्कार।
अब यतातिर नि गाउन नपाउँदा धेरै खुसी भइयो। अब गीतमा जे भए पनि अब हामी चाहिँ नि दाजुभाइ दिदीबहिनी भएर बसिया हौँ पहिलादेखिका, रिसरास नगर्नु होला। अब भन्न चाहन्छु, अब के भन्नु छ र अरू त है,
यस्तै छ जिन्दगी, के भन्नु छ र नि। लै लै गीत गाउनुहुन्थ्यो एउटा, फेरि काकाको मेरो डह्रो पर्छ, त्यही भएर अहिले नगाउँ। अनि अब काकाको त झन् बल पैसा हुँदा त झन् के के भयो होला। अब के
के के भयो भयो नि त्यतिखेर गयो।
पहिला पहिला नि दोहोरी गाउनुहुन्थ्यो होइन, एकदम राम्रो गाउनुहुन्थ्यो। हुन्छ काका, यता अब काकी नै भन्छु, काकीलाई नि धन्यवाद। अब अलिकति हाम्रो यता हेम प्रसाद काका अलिकति विरक्त हुनुभएको जस्तो लाग्यो, त्यतातिर जाउँ कि जस्तो लाग्यो काका। होइन, अब धेरै समय नै छैन, तपाईँ नरिसाउनु होला। अब भुल भए सरी तपाईँ पनि भन्नु होला, भरे फकाउनु होला। तपाईँलाई चाहिँ बाटोमा आपत पर्न सक्छ, त्यही भएर अहिले जाने बेला यसो मिले म त गरेर यसो
साथीसँग हिँड्नुपर्ने भइगयो नि।
मित्रता बनाएर मात्रै जानु होला। काकालाई नि एकदम धन्यवाद र जति पनि हामीलाई हेरेर सुनेर साथ दिनुभयो सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अरू भागहरूमा पनि यस्तै रमाइला रमाइला दोहोरीहरू लिएर आउने नै छौँ। जतिले कलाकार सिन्धुली युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ, कतिले रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सुनकोशी FM 90 megahertz मार्फत सुनिरहनु भएको छ, सँगसँगै सिद्धबाबा HD television मार्फत पनि हेरिरहनु भएको छ। तपाईँ सबैलाई एकदमै हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर सिम्पानीवासी सम्पूर्णमा हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो। अर्को रमाइलो भागमा भेट्ने बाचा गर्दै आजको बसाइबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।